नमस्कार। हाम्रो पहुँच बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल भदौ 26 गते बिहिबार, नेपाल सम्बत 1145 सेप्टेम्बर 11 तारिक, सन् 2025 आश्विन कृष्ण पक्षको चतुर्थी तिथि।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुट सहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
4955304।
4956592।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
अन्तरिम सरकारको नेतृत्वका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव। सरकारको नेतृत्वमा कार्कीलाई बालेन्द्र शाहको पनि समर्थन। दाङ लगायत देशभर निषेधाज्ञा हट्यो। सुरक्षालाई मध्यनजर गरेर फेरि थप हुन सक्ने।
जेनजीको प्रदर्शनका क्रममा सर्वोच्च सहित 17वटा अदालतमा आगजनी। तुलसीपुर कारागारबाट भागेका 49 जना कैदी पक्राउ। देशभरका कारागारबाट 13,500 कैदीबन्दी फरार। कैदीबन्दी निस्किएपछि सुरक्षामा चुनौती।
र भारत र चीनमाथि 100% कर लगाउन ईयूलाई अमेरिकी राष्ट्रपति ट्रम्पको अपिल। झापा एएफसी राष्ट्रिय महिला लीगमा छनौट।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो। बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराइमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने कुनै पनि पत्र पत्रिका प्राप्त भएका छैनन्। हामीले हाम्रो पहुँच न्युज डेस्क र अनलाइन संस्करणका खबरलाई प्रसारण गर्नेछौँ। सुरुमा हाम्रो पहुँच न्युज डेस्कको खबर।
भ्रष्टाचार विरोधी जेनजी प्रदर्शनपछि उत्पन्न परिस्थितिका बीच नेपाली सेनाको मुख्यालय जंगी अड्डामा नयाँ सरकार प्रमुखको खोजी भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग औपचारिक वार्ता गर्नुअघि छलफलका लागि बोलाइएको जेनजी प्रतिनिधिले जंगी अड्डामै छलफल गरेर देशको भविष्यबारे खाका प्रस्तुत गरेका छन्। नेपाली सेनाका एक उच्च अधिकारीका अनुसार झण्डै 9 घण्टा लामो छलफलपछि जेनजी प्रतिनिधिका तर्फबाट सरकारको नेतृत्वका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव गरिएको छ। यद्यपि केही समूहसँग अझै टुङ्गो लाग्न बाँकी रहेको छ। हिजो बेलुकी जेनजी प्रतिनिधिले कार्कीको नाम प्रस्ताव गरेको विवरण सार्वजनिक भए लगत्तै एउटा समूहले जंगी अड्डाको बाहिर गएर नाराबाजी समेत गरेको थियो। स्थितिलाई नियन्त्रणमा लिन सेनाले माइकिङ समेत गर्नु परेको थियो। सैनिक अधिकारीका अनुसार संवादका लागि जाने भन्दै सम्पर्क गर्ने प्रतिनिधि धेरै भएपछि कुराकानी गर्न कतिपय अवस्थामा समस्या समेत भएको छ। राष्ट्रपति वार्ताका लागि आह्वान गरे लगत्तै संवादका लागि नाम टिपाएका जति अधिकांशलाई हिजो सेनाले छलफलका लागि बोलाएको थियो। तर बिहान 10 बजेतिर 20 जना भन्दा बढी भेला भएपछि प्रधान सेनापति अशोक राज सिग्देलले पहिले छुट्टै बसेर साझा मत लिएर आउन भन्नुभएको थियो। नेपाली सेनाले चाहिँ अहिले वार्ता चलिरहँदा दुर्गा प्रसाई, हर्क साम्पाङ र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत समेट्न खोजेको छ। यी पक्षलाई बाहिर राखेर अघि बढ्दा भोलि फेरि समस्या हुन सक्ने नेपाली सेनाले जनाएको छ। प्रसाईलाई प्रधान सेनापति सिग्देलसँग भेट गरेको तस्बिर समेत सार्वजनिक भएको छ। प्रसाईले जेनजी पुस्ताको आवाजलाई सम्मान गर्दै आफूलाई बालेन वा सुशीला कार्की जसको नेतृत्व पनि स्वीकार्य हुने बताउनु भएको छ। उहाँपछि हर्क साम्पाङले जंगी अड्डामा प्रधान सेनापतिसँग भेट गर्नुभएको थियो। नेपाली सेनाका उच्च अधिकृतहरूले संवादबाटै समस्याको समाधान निकाल्नुपर्ने बताइरहेका छन्। त्यसका लागि सेनाले सहजीकरण मात्र गर्ने उनीहरूको दावी समेत रहेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत मंगलबार अपराह्न सामाजिक सञ्जाल मार्फत सेना प्रमुखसँग वार्ता गर्न तयार हुनुहोस् भन्दै त्यसका लागि संसद चाहिँ विघटन हुनुपर्ने उल्लेख गर्नुभएको थियो। त्यसपछि राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै जेनजी समूहलाई वार्तामा आउन आह्वान गरेको थियो। भ्रष्टाचार विरोधी जेनजीको सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका बेला सरकारले फेसबुक, एक्स सहित 25 सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको थियो। त्यसपछि नेपोनेबिज अभियान चलाइरहेका युवाहरूले सडक प्रदर्शनको घोषणा गरेका थिए। सोमबार भएको प्रदर्शनका क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा कम्तीमा 19 जना मारिएका थिए, 200 भन्दा बढी घाइते भएका थिए। अहिले मृत्यु हुनेको संख्या 30 पुगिसकेको छ। मंगलबार प्रशासनको कर्फ्यूका बीच प्रदर्शनकारीले सुरक्षा घेरा तोडेर बानेश्वर स्थित संसद भवन प्रवेश गरेका थिए। संसद भवनमा आगजनी भएपछि जेनजी युवा नाराबाजी सहित अन्यत्र हिँडेका थिए। पछि मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, सर्वोच्च अदालत लगायतका स्थानमा समेत आगजनी भएको थियो।
अन्तरिम सरकारको नेतृत्व सम्हाल्न पूर्व प्रधान न्यायाधीश सुशीला कार्की तयार हुनुभएको छ। जेनजी पुस्ताको जुम भर्चुअल बैठकमा अन्तरिम सरकार निर्माणार्थ प्रधान सेनापति अशोक सिग्देलसँगको वार्ताका लागि पूर्व प्रधान न्यायाधीश कार्कीलाई अघि बढाउने निचोड निकालेका थिए। उनीहरूले यो निचोड निकाले पनि कार्कीसँग संवाद हुन सकेको छैन। तर 5 घण्टाभन्दा लामो समयदेखि चलेको भर्चुअल बैठकबीच भएको टेलिफोन संवादमा कार्कीले अन्तरिम सरकारको नेतृत्व लिन तयार भएको सन्देश प्राप्त भएको हो। कार्कीलाई नेतृत्व स्वीकार्ने विषयमा जेनजी समूह करिब करिब एकमत भएका छन्। जेनजी समूहले प्रधान सेनापति सिग्देलसँग वार्ताका लागि कार्कीलाई अगाडि बढाउन चाहेका थिए। कार्कीसँग संवाद भएपछि उक्त सन्देश प्रेषित गरिएको थियो। बैठकमा जेनजी पुस्ताले कुनै राजनीतिक दलसँग आबद्ध भएको युवा वा नेतृत्व वार्तामा जान नहुने सहमति जुटाएका छन्। त्यही अनुसार कार्कीको नाम करिब अनुमोदन भएको छ। भर्चुअल बैठकमा सहभागी सागर ढकालले पनि सुशीलालाई नै अघि बढाउन उचित हुने बताउनु भएको छ। जुम बैठकमा जेनजीले कार्कीलाई स्वीकारेर जान सकिने, त्यसपछि बालेन्द्र शाह र सागर ढकालहरू पनि विकल्प हुन सक्ने बताएका थिए। तर अहिलेलाई सबैभन्दा उपयुक्त पात्र कार्की नै रहेको निचोड निकालिएको छ। उनीहरूको निचोड अनुसार शून्यमा रहेको देशलाई अघि बढाउन सुशीला नै तयार हुनुभएको हो।
अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सुरक्षा व्यवस्थालाई मध्यनजर गरेर लागेको कर्फ्यू बिहान 6 बजेदेखि हटेको छ, तर फेरि 9 बजेदेखि कर्फ्यू लाग्ने दाङका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले रेडियो हाम्रो पहुँचलाई बताउनुभयो।
अब दिउँसोको अवस्थालाई हामीले समीक्षा गर्छौँ। त्यो समीक्षा गरेर अनि त्यसपछि चाहिँ थप हुने नहुने कुराहरू चाहिँ विचार गर्छौँ यो जिल्लाको अवस्थामा। अहिलेलाई हामीले यो 6 बजेदेखि 9 बजीसम्म कर्फ्यू खुला गर्ने र चाहिँ फेरि 9 बजेदेखि मध्यराति 12 बजीसम्म कर्फ्यू जारी गर्ने भनेर चाहिँ जिल्ला सुरक्षा समितिको निर्णय भएको छ। त्यही मुताबिक जिल्ला प्रशासन ऐन 2028 को दफा 6 को बमोजिम कर्फ्यू आदेश जारी भएको छ।
अब अहिलेसम्मको सुरक्षा अवस्था जस्तो हिजो कर्फ्यू आदेश जारी भइसकेपछि कस्तो पाइएको छ? अब त्यति धेरै ठुला घटनाहरू हुन पाएका छैनन् होइन सर?
हिजो चाहिँ सबै शान्तिपूर्वक नै रह्यो, कुनै खालको त्यस्तो घटना हिजो घटेको छैन। सबै ठाउँमा सुरक्षा निकायहरू परिचालित भएको अवस्था पनि छ। कहाँ कुनै थ्रेट छ भन्ने सूचना प्राप्त भएको छ त्यस्तो ठाउँमा तत्कालै सुरक्षा कर्मचारीहरू परिचालित गर्ने, कुनै कहीँ चाहिँ गस्ती पनि गर्ने, गस्ती पेट्रोलिङ गर्ने, पिकेटहरू राख्ने त्यस्ता कामहरू भइरहेको छ।
अब यो कारागारबाट कैदीबन्दी भाग्ने क्रम बढ्दो छ, योलाई अलि व्यवस्थापन गर्नका लागि केही छलफल गर्नुभएको छ?
कारागार सुरक्षा मुख्य चुनौतीको रूपमा रहेको छ अहिले हाम्रो। त्यसका लागि नेपाली सेनाको पनि सहयोग प्राप्त भएको छ र अहिले चाहिँ तुलसीपुर कारागार पनि केही हामी त्यहाँ कारागारबाट चाहिँ बाहिर गएका कैदीबन्दीहरूलाई फेरि चाहिँ नियन्त्रणमा लिएर भित्र पठाउने कामहरू पनि भइरहेको छ।
स्थानीय प्रशासन ऐन 2028 को दफा 3 बमोजिम चार किल्ला तोकी सो सीमाभित्र कसैले आवाज जावत गर्ने, कुनै प्रकारका भेला, जुलुस, प्रदर्शन वा बैठक गर्न नपाउने भनी उल्लेख गरिएको छ। आन्दोलनका नाममा अझै पनि विभिन्न ठाउँमा अराजक गतिविधि भइरहेको र सुरक्षालाई ध्यानमा राखेर अहिले लागू गरिएको निषेधाज्ञा र कर्फ्यू हटेको थियो र फेरि बिहान 9 बजेपछि लाग्न सक्ने बताइएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
2 दिन भएको जेनजी आन्दोलनको क्रममा देशभरका 30 जनाको मृत्यु भएको छ। सुरक्षाकर्मी र प्रदर्शनकारी गरेर 700 घाइते भएका मध्ये 413 जना उपचारपछि डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 197 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार हिजो बिहानसम्म सुरक्षाकर्मी र प्रदर्शनकारी गरेर 30 जनाको मृत्यु भएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङको तुलसीपुर कारागारबाट भागेका 49 जना कैदीलाई पक्राउ गरिएको छ। नेपाली सेनाको सहयोगमा ती कैदीलाई पक्राउ गरिएको कारागार प्रशासन तुलसीपुरका प्रमुख गिरबहादुर सेजुवालले बताउनु भएको छ। कारागार प्रशासन प्रमुख सेजुवालका अनुसार तुलसीपुर कारागारबाट अस्ति र हिजो बिहान गरी 253 जनासम्म भागिसकेका छन्। तीमध्ये 49 जनालाई पक्राउ गरिएको प्रमुख सेजुवालले जानकारी दिनुभएको छ। कारागारमा अहिले 265 जना कैदीबन्दी रहेका छन्। अस्ति र हिजो भागेका अझै फरार रहेको उहाँले बताउनु भएको छ। भाग्नेहरू सबै पुरुष कैदीबन्दी रहेका छन्। कारागारमा 6 जना आश्रित बालबालिकासहित 469 कैदीबन्दी रहेको कार्यालयले जनाएको थियो, जसमध्ये 400 जना पुरुष र 63 जना महिला रहेका छन्। महिला कैदीहरू कारागारबाट नभागेको प्रमुख सेजुवालले जानकारी दिनुभएको छ। कैदीहरूले आफै तोडफोड गरी भागेका छन्। सेनाले हवाई फायर गर्दा पनि उनीहरू भागेका थिए। भागेका कैदीबन्दीहरूको खोजी कार्य जारी रहेको प्रशासनले जनाएको छ। कारागारबाट कैदीबन्दी भागेसँगै सुरक्षा जोखिम पनि बढेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अहिलेसम्म देशभरका कारागारहरूबाट 13,500 भन्दा बढी कैदीबन्दी फरार भएका छन्। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेका अनुसार देशभरका कारागारहरूबाट अहिलेसम्म 13,572 कैदीबन्दी फरार भएका हुन्। त्यसैगरी हिरासतमा रहेका 560 जना थुनुवा पनि फरार भएका छन्। विभिन्न मुद्दामा अनुसन्धानका लागि हिरासतमा रहेका 560 थुनुवा फरार भएका हुन्। जेनजीले गरेको प्रदर्शनका क्रममा मंगलबार तोडफोड र आगजनी गर्दै कैदीबन्दी फरार भएका हुन्।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा हल्लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन, दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। जेनजीको प्रदर्शनका क्रममा सर्वोच्च विशेष अदालत सहित 17वटा अदालतमा आगजनी भएको र त्यसबाट ठूलो क्षति पुगेको छ। जसमध्ये 10 जिल्ला अदालतमा आगजनी भएको सर्वोच्च प्रशासनले जनाएको छ। के कति क्षति भयो भन्ने बारेमा हामीले एकिन विवरण प्राप्त गर्न सकिरहेका छैनौँ। सर्वोच्चका प्रवक्ता अर्जुन कोइरालाले भन्नुभयो, सर्वोच्चमा 10% फाइल बाहेक चालु अवस्थामा रहेका सबै फाइल जलेर खरानी भएको छ। प्रदर्शनका क्रममा काठमाडौँ जिल्ला अदालत, चितवन जिल्ला अदालत, कास्की जिल्ला अदालत, सप्तरी जिल्ला अदालत, दाङ जिल्ला अदालत, बाँके जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत, पर्सा जिल्ला अदालत, मकवानपुर जिल्ला अदालत, कपिलवस्तु जिल्ला अदालत जलेका छन्। यस्तै उच्च अदालत तुलसीपुरको बुटोल इजलास, उच्च अदालत विराटनगर, उच्च अदालत जनकपुरको इजलास, उच्च अदालत तुलसीपुर लगायतका ठाउँमा पनि तोडफोड र आगजनी भएको छ। सर्वोच्च अदालत प्रशासनका अनुसार सर्वोच्चको एनेक्स भवनबाट 4वटा इजलास चलाउन सकिने अवस्थामा रहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जेनजी आन्दोलनका कारण नेपालमा भएको घटनाक्रमलाई मध्यनजर गर्दै भारतले नेपाल भारत जमुना नाका बन्द गरेको छ। यसअघि नाकामा निकै कडाई गरेको भारतीय सुरक्षाकर्मीहरूले नेपालको अवस्था गम्भीर बन्दै गएपछि नाका बन्द गरेको जनाएका हुन्। हिजो बुधबार बिहानैबाट नाकामा कसैलाई पनि आवागमन गर्न नदिएको जनाउँदै बिरामी, एम्बुलेन्स तथा अन्य आपतकालीन अवस्थाका नेपाली नागरिकलाई मात्र भारत प्रवेश गर्न दिएको भारत रोपैडिया स्थित भारतीय प्रमुख थानाका प्रमुख रेशम सिंह रावतले जानकारी दिनुभएको छ।
बाँकेको नौबस्तास्थित बाल सुधार गृहमा झडप हुँदा 5 जनाको मृत्यु भएको छ। घटनामा 5 जनाको मृत्यु र 2 जना घाइते भएको सुरक्षा स्रोतले जनाएको छ। स्रोतका अनुसार मृत्यु हुनेमा दैलेखका भूपेन्द्र खत्री, बाँकेका समीर थापा, अछामका उमेश विष्ट, कैलालीका जगत देउबा र दाङका दिनेश घरती मगर रहेका छन्। अस्ति राति सुधार गृहमा झडप भएको थियो। त्यसक्रममा प्रहरीले नियन्त्रणको प्रयास गरेको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जेनजी आन्दोलनका क्रममा देशभरका सरकारी कार्यालयमा तोडफोड तथा आगजनी भए पनि लुम्बिनी प्रदेशको प्रशासनिक भवन भने सुरक्षित छ। प्रदेश प्रशासकीय भवन सहितका सरकारी संरचनामा थप सुरक्षा दिने नेपाली सेना तैनात रहेको थियो। दाङको अर्जुन खोला स्थित ज्वालागण दलका सेनानी मेजर राजकुमार गिरीका अनुसार प्रशासनिक भवन सुरक्षाका लागि सेना परिचालन गरिएको थियो। उहाँका अनुसार हाल दाङमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले संयुक्त गस्ती सञ्चालन गर्दै आएका छन्। जेनजी आन्दोलनकै क्रममा दाङका दर्जनौ सरकारी तथा पार्टी कार्यालयमा क्षति पुगेको भए पनि प्रदेशको मुख्य प्रशासनिक संरचना सुरक्षित रहनु सकारात्मक पक्ष भएको उहाँले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जेनजी प्रदर्शनकारीले आगजनी गरेका मुख्य प्रशासनिक भवन सिंहदरबार र सर्वोच्च अदालतको भौतिक संरचनामा क्षति पुगे पनि डाटा भने सुरक्षित रहेको छ। सिंहदरबारभित्र रहेको विभिन्न सरकारी निकाय र सर्वोच्च अदालतको डिजिटल तथ्याङ्क डाटामा खासै असर नपुगेको एकीकृत डाटा व्यवस्थापन केन्द्र आईडीएमसीका कार्यालय कम्प्युटर इन्जिनियर दिपेन्द्र रौनियारले जानकारी दिनुभएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत,
जनमत, जनमत,
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, जेनजीको आन्दोलनको मौका छोपेर जेलबाट कैदीबन्दी भाग्नुलाई के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, भयावह स्थितिमा जे पनि हुन सक्छ। सरकार प्रशासन सुरक्षा स्थिति नभएको अवस्थामा धेरै देशमा यस्ता घटना भएको हेर्न, देख्न, पढ्न र सुन्नमा आएको हुन्छ। अहिले नेपालमा पनि त्यही भएको हुनुपर्छ सायद।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, अहिले केही बोल्ने र हतारमा काम गरिहाल्ने अवस्था पनि छैन।
अब आजका लागि प्रश्न, नयाँ सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई दिने भनिएको बारे के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र चीनमाथि 100% सम्मको भन्सार कर लगाउन युरोपेली संघ ईयूलाई अपील गर्नुभएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनमा युद्ध अन्त्य गर्न बाध्य पार्ने आफ्नो प्रयासको एक भागको रूपमा राष्ट्रपति ट्रम्पले भारत र चीनमाथि कर लगाउन ईयूलाई अपील गर्नुभएको बीबीसीले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा झापा एफसी एन्फा राष्ट्रिय महिला लीगमा छनौट भएको छ। प्लेअफ खेलमा राप्ती फुटबल क्लबलाई 1-0 गोलले हराउँदै झापा लीगका लागि छनौट भएको हो। झापाको जितमा रेखा विष्टले इन्जुरी समयमा निर्णायक गोल गर्नुभएको थियो। झापाले समूह बीमा तेस्रो बन्दै प्लेअफ खेल्ने मौका पाएको थियो। राप्ती समूह एमा तेस्रो हुँदै प्लेअफमा पुगेको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। गैराती पनि दाङसहित देशका विभिन्न स्थानमा ठूलो वर्षा भएको थियो। आज पनि केही स्थानहरूमा ठूलो वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दाङमा आज बिहान 5:56 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:34 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
अन्तरिम सरकारको नेतृत्वका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव। सरकारको नेतृत्वमा कार्कीलाई बालेन्द्र शाहको पनि समर्थन। दाङ लगायत देशभर निषेधाज्ञा हट्यो। सुरक्षालाई मध्यनजर गरेर फेरि थप हुन सक्ने।
जेनजीको प्रदर्शनका क्रममा सर्वोच्च सहित 17वटा अदालतमा आगजनी। तुलसीपुर कारागारबाट भागेका 49 जना कैदी पक्राउ। देशभरका कारागारबाट 13,500 कैदीबन्दी फरार। कैदीबन्दी निस्किएपछि सुरक्षामा चुनौती।
र भारत र चीनमाथि 100% कर लगाउन ईयूलाई अमेरिकी राष्ट्रपति ट्रम्पको अपील। झापा एफसी राष्ट्रिय महिला लीगमा छनौट।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौ। अहिलेलाई सुनेर साथ दिने तपाई अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म जित सागर जीएम
अनि म रेखा शर्मा बिदा हुन्छौ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला। नमस्कार।